म यति बेला फुर्केटारी ड्रागन फ्रुट फार्मबाट बोलिरहेको छु। Phurketari dragon fruit farm YouTube channel रहेको छ र अहिले म केही नयाँ पछिल्लो पटक आएका 30वटा नयाँ भेराइटीहरूको लेबल लगाउने काम गरिरहेको छु। त्यो लेबल बाहिरबाट नै मगाइएको हो, विदेशबाट नै मगाइएको हो र यो चाहिँ पनि विदेशबाटै मगाइएको हो। र यो चाहिँ कस्तो छ भन्दाखेरि एकपल्ट लक भएपछि काट्नुपर्छ, यो फुत्कँदैन, त्यस्तो किसिमको यो डोरी हो। हेर्न सक्नुहुन्छ, यो यस्तो किसिमको डोरी हो। अब यसलाई चाहिँ लक गर्दाखेरि यो चाहिँ यहाँ सानो चाहिँ उ छ लक हुने। अब यसलाई यसरी राखिन्छ। यो जिन्दु वान भन्ने भेराइटी, यो चाइनिज भेराइटी हो, ठुलो फल्छ यो। यो यसरी लगाइने, यसरी लगाइन्छ। अब ल हेर्नुहोस्, अब यो कुनै हालतमा पनि यो माथि आउँदैन, यो लक भयो, यो लक भयो, कुनै पनि हालतमा यो माथि आउँदैन र यो पानीले पनि नष्ट हुँदैन, यो प्लास्टिक हो। यसरी मैले अहिले अब धेरै भेराइटीहरूको लेबलिङ गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, अरू भेराइटीहरूको यो लेबलिङ लगाउन बाँकी नै छ र मैले भएका अहिले लगाइरहेका चाहिँ भेराइटीहरू म देखाउन चाहन्छु। डहाङ पायो 3 बिग ग्रेट भन्ने हो यो। यो पनि डाहोङ पाओ 3 बिग रेड, यो पनि डाहोङ पाङ 3 बिग रेड। यो अत्यन्तै राम्रो भेराइटी डहाङ पाओ red big, wild berry Skittles, Moroccan red. अब यो H14 भियतनामको भेराइटी हो यो H14। यो भेराइटी चाहिँ 1 केजीकोसम्म फल्छ र ब्रिक्स चाहिँ 19+ छ। यो बोरेल रेड भन्ने भेराइटी, यो सेल्फ पोलिनेसन हुन्छ यसको। यो बोरेल रेड, यो सेल्फ पोलिनेसन भेराइटी। यो पनि बोरेल रेड, यो पनि बोरेल रेड। ल हेर्नुहोस्, क्विन डिनर्स भन्ने भेराइटी। एलो थाई, यो चाहिँ थाई एलो, यो सेल्फ पोलिनेटेड भेराइटी हो। पहिलोमा चाहिँ आइएसआइएस चाहिँ क्रस पोलिनेटेड भेराइटी हो भने यो एलो थाई चाहिँ self pollinated variety, yellow Thai self pollinated variety हो। यो भर्खर लगाइएको छ, यो 1-1.5 महिना भयो होला। तर यो ऊ चाहिँ मैले लगाउनु बाँकी थियो लेबल। यो बाउमट, यो पनि त्यही हो। र यो रेड मेजेस्टी भन्ने भेराइटी, यो मिबाओ भन्ने भेराइटी। अब यो मैले चाहिँ ब्रिक्स चेक्दा 70+ भन्छ, कतिपय भिडियोहरूमा 23 भनेर प्रचार गरेको पाइन्छ, तर मैले यसलाई चाहिँ परीक्षण गर्दाखेरि 17+ यसको चाहिँ ब्रिक्स रहेको छ। मेरो चाहिँ YouTube channel Phurketari dragon fruit farm YouTube channel पनि देख्न सक्नुहुन्छ। यसको मैले ब्रिक्स परीक्षण गरेर देखाएको छु र वेट पनि परीक्षण गरेर देखाएको छु। र कतिपय ठाउँमा 20 22 23 भनेर भनेको भिडियोहरू मैले सुनेको छु। त्यो भिडियोहरू कसले गर्यो भन्ने बारेमा यो राम्रो हुँदैन, मैले आफूले भन्न चाहदिनँ। र तर मैले चाहिँ परीक्षणको यो विवाह हो ब्रिक्स 17+ छ, त्यो चाहिँ एक्सलेन्टै हो। र वेट चाहिँ मैले तौल गरेको ऊ चाहिँ 1 केजीको छ। यो पनि मिबा हो, ताइवानी भेराइटी हो यो। यो पनि मिबा हो, यो पनि मिबा हो। यो मैले आज नै लेबल गरेको बिग म्याक भन्ने भेराइटी हो। बिग म्याक भन्ने यो सबै बिग म्याक हो। यो पनि बिग म्याक हो। अब यो पनि बिग म्याक, बिग म्याक जिन्दु, यो जिन्दु, यो सबै जिन्दुहरू। अब बाँकी चाहिँ भेराइटीहरूको लेबल गर्न बाँकी छ। अब अहिले यो चाहिँ टिफिन टी ब्रेक भएको कारणले अहिले मैले यसलाई यो भिडियो यतिकै नै गरेँ। र आखिर यही हो, लेबलिङ लगाउने हो। यसको लेबल लगाउन किन खोजेँ भने यसको स्ट्यान्डर्ड पनि हुन्छ। यो लगाउँदाखेरि कोही दर्शक महानुभाव आउनु जिन्दुवान भनेर हेर्न सक्नुहुन्छ, मैले भनिरहनु पर्दैन। त्यसले गर्दाखेरि यो चाहिँ लेबलहरू लगाइयो। र यो कुन भेराइटी हो, कस्तो किसिमको पोलिनेसन हुन्छ, यसको फिचर के छ, यसको स्विटनेस के छ, फ्लेभर के छ, यी सारा कुराहरू पछि यसको परीक्षणपछि बताइनेछ। हस्, धन्यवाद।